लेतो स्थितो ब्रह्मा मध्यमातृगणास्मृतं कुछोतो सागरा सप्त सप्त देव सुन्दरा रेकवेदो यजुर्वेद सामवेदो वेद्रवडङ्गैः सहिता सर्वे कलशन्तु समाश्रिता कलशाय नमः कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः अपां पतये बं वरुणाय नमो नमः। ल हातमा ज्योति अक्षता लिएर मैले मन्त्र भन्छु, हजुरहरूले नमः भन्दै चढाउँदै गर्ने है। ओम गणपत्यादि पाञ्चायतन देवेभ्यो सूर्यादि नवग्रहेभ्यो ईश्वरादि आदि देवेभ्यो अग्न्यादि प्रत्यधि देवेभ्यो विनायकादि पञ्चलोकपालेभ्यो इन्द्रादि दश दिक्पालेभ्यो ध्रुवादष्ट वसुभ्यो धात्रादि द्वादश दित्यभ्यो वीरभद्रादि एकादश रुद्रेभ्यो गौर्यादि षोडशमातृभ्यो आवादि सप्तमरुद्भ्यो ब्रह्मणे ओम विष्णवे ओम रुद्राय ओम अर्काय ओम वनस्पतिभ्यो ओम कुलदेवताभ्यो ओम इष्टदेवताभ्यो ओम ग्रामदेवताभ्यो ओम स्थानदेवताभ्यो ओम सर्वेभ्यो देवेभ्यो सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि।
नमः। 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 छोडिदिउँ? पुरै?
हजुर छोडिदिनुहोस्। अब त्यसमा एउटा फल राख्नुहोस् हो, अनि लिएर प्रार्थना गर्नुहोस् त। ओम देवतानं संवादे मध्ये माने महोदधौ उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णु स्वयं तत्त्वये सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिता शिव स्वयं तमेवासि विष्णुस्तं स प्रजापति आदित्या वसवो रुद्रा विश्वे देवा सवित्रिकाः त्वयि तिष्ठन्ति सर्वेऽपि यतः कामफलप्रदाः त्वत्प्रसादादिमयज्ञं कर्तुमिहे जलद्भव सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपासहस्ताय जशासनाय जलादिनाथाय नमो नमस्ते। भन्नुहोस् न एकपटक। ओम अपां पतये बम वरुणाय नमः।
ओम अपां पतये बम वरुणाय नमः।
त्यो ल्याएर यसो कलशको मुखमा, नभए बुवालाई दिनुहोस् त, बुवालाई राखिदिनुहोस् त।
चढाइदिउँ?
उयो कलश हो, त्यसमा चढाउनु, मुखमा राखिदिनुहोस् बुवा।
उयो होइन, तल।
होइन, माथिबाट।
माथिबाट खनाइदिनु होइन?
टाउकामा भन्नुपर्ने रहेछ, मैले मुखमा भनेको छु।
खनाइदिनु कि त?
पुरै खनाइदिउँ?
है।
गुरु, त्यो पुरै खनाइदिने हो नि?
हजुर, खानु है त।
यो कुना कुना।
सही हो होइन र? जे भन्यो त्यही गर्नु हो बुवाले। अब ल, अब एउटा दुनामा राख्नुहोस्। हरे हे ओम। ल फेरि अब गणपति भगवानको पूजा अर्चना गर्छौँ हामी।
दुना छ होला उता।
यसो जल हातमा लिएर।
ल, कान्छीलाई बोलाएको हुन्छ नि अब त। कति बेला बोलाउने हो?
हजुर, उहाँलाई त लास्टमा।
अहिले बोलाउनु पर्दैन?
पर्दैन। सुत्केरीलाई आराम दिने सकेसम्म। यहाँ नाम सुनाउने बेलामा बल्ल बच्चा ल्याउने।
ए।
बुझ्नुभयो?
सहभागी हुनुपर्छ कि भन्ने विचार।
होइन। इदम अग्निवरुणाभ्यां नमः। फेरि विनियोग गर्नुहोस्। सतन्व इति वामदेव ऋषि दृष्टि छन्द अग्निवरुण देवते आज्य होमे विनियोगः। ल छोड्नुहोस्। ओम सतन्नो अग्नि बमो भवो तीनो दिष्टो दिष्टो अस्या उखसो विष्णु अभयसन वरुण गुरडाडो विहि मृडिगु सुभवो नेति स्वाहा। इदम अग्निवरुणाभ्यां स्वाहा। फेरि विनियोग लिनुहोस्। अया साग्ने इति वामदेव ऋषि दृष्टि छन्द अग्निर्देवता सर्वप्रायश्चित्ताज्य होमे विनियोगः। ल छोड्नुहोस्। ओम अयानो यज्ञवाह विषय मन्तव्यव्रतः स्वर्गाः स्वाहा। इदं वं वरुणाय स्वाहा। फेरि विनियोग लिनुहोस्। उदुत्तमिति सुनसे ऋषि दृष्टि छन्दो वरुण देवता पाषाण मोचने विनियोगः। ल छोड्नुहोस्। ओम उदुत्तमं वरुण पाशमस्मदवाधमं विमध्यमकुशरथाय यथा वयमादित्यप्रति तवानागसोदितै श्याम स्वाहा। इदं वं वरुणाय स्वाहा। इदं वं वरुणाय नमः। ल है त, अब हामीले अब चरु हवन गर्नु पर्यो। चरु हवन गर्ने विधान कस्तो हो भने थाहा छ हजुरलाई, थाहा छ। ल हरे ओम गणानां त्वा गणपतिं हवामहे, प्रियाणां त्वा प्रियपतिं हवामहे, निधीनां त्वा निधिं हवामहे, वसुम आहं दानि गर्भदमातमदासि गर्भदं गम गणपतये स्वाहा। स्वाहा भने बेला मात्रै है। ओम ओम आकृष्णेन रजसा व्रतमानो निवेशेन व्रतमर्थेन च हिरण्यानि शब्दार्थेन देव जातगुणानि विसन्न। ओम घृणी सूर्याय स्वाहा। ओम दुर्गादेव्यै स्वाहा। ओम साम्ब सदाशिवाय स्वाहा। प्रणीतोदकस्पर्श। ओम विष्णवे स्वाहा। ओम विनायकाय स्वाहा। ओम दुर्गायै स्वाहा। ओम वायवे स्वाहा। ओम आकाशाय स्वाहा। ओम अश्विनी कुमाराभ्यां स्वाहा। ओम सूर्याय स्वाहा।
ॐ सोमाय स्वाहा। ॐ भौमाय स्वाहा। ॐ बुधाय स्वाहा। ॐ बृहस्पतये स्वाहा। ॐ शं शुक्राय स्वाहा। ॐ शं शनैश्चराय स्वाहा। ॐ शं शुक्राय स्वाहा। ॐ शं शनैश्चराय स्वाहा। ॐ केतवे स्वाहा। ॐ ईश्वराय स्वाहा। प्रणितोदकस्पर्श। ॐ उमायै स्वाहा। ॐ स्कन्दाय स्वाहा। ॐ विष्णवे स्वाहा। ॐ ब्रह्मणे स्वाहा। ॐ इन्द्राय स्वाहा। ॐ यमाय स्वाहा। प्रणितोदकस्पर्श। ॐ कालाय स्वाहा। प्रणितोदकस्पर्श। ॐ चित्रगुप्ताय स्वाहा। प्रणितोदकस्पर्श। ॐ अग्नये स्वाहा। ॐ अदिभ्यो स्वाहा। ॐ भूम्यै स्वाहा। ॐ विष्णवे स्वाहा। ॐ इन्द्राय स्वाहा। ॐ इन्द्राण्यै स्वाहा। ॐ प्रजापतये स्वाहा। ॐ प्रजापतये स्वाहा। ॐ प्रजापतये स्वाहा। ॐ सर्वेभ्यो स्वाहा। ॐ ब्रह्मणे स्वाहा। ॐ इन्द्राय स्वाहा। ॐ अग्नये स्वाहा। ॐ यमाय स्वाहा। प्रणितोदकस्पर्श। ॐ निरितये स्वाहा। प्रणितोदकस्पर्श। ॐ वरुणाय स्वाहा। ॐ वायवे स्वाहा। सोमाय स्वाहा। ईशानाय स्वाहा। ॐ ब्रह्मणे स्वाहा। ॐ अनन्ताय स्वाहा। ॐ ध्रुवाय शवशुभ्यो स्वाहा। ॐ धात्रादिद्वादशदित्यभ्यो स्वाहा। वीरभद्रादि एकादश रुद्रेभ्यो स्वाहा। ॐ गौर्यादि षोडशमातृभ्यो स्वाहा। ॐ आवाहादि सप्तमरुद्भ्यो स्वाहा। अब बच्चालाई लिएर आउनु पर्यो है।
ल। फोन गरिदिन्छु।
ओम ल गर्नुहोस् त।
मन्जिल दाइ गयो।
यिनलाई यसो यतातिर हटाइदिनु त।
सबै हटाइदिउँ है।
साइडमा हटाइदिनु किनभने
कान्छी ल बाबु लिएर आऊ त ल। ल।
ल बाबु पनि नाति पनि अब पहिलोचोटि यज्ञमा आउँदै।
हजुर। ओम ल गर्नुहोस् है। ओम विनायकाय स्वाहा। ल गर्नुहोस् त। ओम ब्रह्मणे स्वाहा। ओम विष्णवे स्वाहा। ओम रुद्राय स्वाहा। प्रणितोदक स्पर्श। ओम अर्काय स्वाहा। ओम वनस्पतये स्वाहा। एकैछिन है। अर्काय स्वाहा एकैछिन है। अर्काय स्वाहा। ओम अर्काय स्वाहा। ठुला बाबासँग बसेका छन्। ल है त एकैछिन। हजुर कुर्सीमै बस्नुहोस् केही हुँदैन।
तपाईँ बस्नु लिएर म यहाँ बस्छु।
अब चाहिँ हो यसलाई चाहिँ के गर्नु पर्यो भने कनिका आयो होइन, यसमा अलिकति त्यो सर्स्यौँ पनि राखौँ अनि काँडाहरू पनि राखौँ, काँडाले गोब्न सक्छ ख्याल गरौँ। यति चरु पनि राखिदिनुहोस् है।
अहिलेको ऐश्वर्य काँडा कहाँ गयो त?
अरू के राख्नु पऱ्यो त्यसमा?
ल अब जल हातमा लिनुहोस् त, थोरै थोरै जल हातमा लिनुहोस् है। ओम अद्य सण्डामर्क इति प्रजापति सण्डामर्क इति प्रजापति ऋषि त्रिष्टुप छन्द सण्डामर्को देवता फलीकरण मिश्र सर्सवे होमे विनियोगः। यतापट्टि छोडिदिनुहोस्, हो त्यहीँ छोडिदिनुहोस्। ल अलिकति यो हातमा लिनुहोस्, त्यसमा चरु पनि राख्नुभयो, अझै यति राख्नुहोस्।
राखेको छु। अझ
हो अब मिक्स गर्नुहोस्, काँडाले गोब्ला है। ल अनि ल त्यो अलिकति हातमा लिनुहोस् त। ओम सण्डामर्क उपवीरः सण्डिकेय उलूखलः मलिं लुचो द्रोणाससवुनस्यतादितः नस्यतादितः स्वाहा। ल फेरि हातमा लिनुहोस्, यो जल हातमा लिनुहोस् त थोरै।
ए यो पनि जल
होइन, जल मात्रै।
ओम आलिखन्निमिख प्रजापति ऋषि दृश्यवन्त आलिखता देवता फलीकरण मिश्र सरसप होमे विनियोग।
ल त भाइ, ल काममा जानु पऱ्यो नि ल।
यहाँ छोड्नुहोस् ल, फेरि हातमा लिनुहोस् त्यो। ओम चरु हो, त्यो काँडो सहित लिनुहोस् न।
के चरु कि जल? ए
ओम आलिखन्निमिख किंवदन्त उपश्रुतिः हरियक्षः कुम्भी शत्रुः पात्रपाणिर्मणिहन्त्रिमुख सर्सपारुणिच्यवनो नस्य तादितः स्वाहा।
स्वाहा।
ल अब चाहिँ हजुरले
यहाँको क्या अरू पनि काँडा छ नि त हामी बाहिर।
ल है काँडा राख्नुहोस् त त्यसमा। अब यहाँ 10 पटकसम्म हामीले
10वटा काँडा चाहिन्छ
होइन त्यहाँ जति छ त्यति हुन्छ, होइन 10वटा चाहिने भएन है, हुन्छ 10 पटकसम्म हामीले गर्छौँ है।
छ भने त यहीँ छ, बारी नै छ। यो थपाउनु थरी चरु सरू।
ओम प्रथमासकरवासर जवीर्याय सूर्याय स्वाहा गर्नुहोस्।
स्वाहा
द्वितीय मासकरवासर जवीर्याय सूर्याय स्वाहा।
स्वाहा
तृतीय मासकरवासर जवीर्याय सूर्याय स्वाहा।
स्वाहा
चतुर्थ मासकरवासर जवीर्याय सूर्याय स्वाहा।
स्वाहा
पञ्चम मासकरवासर जवीर्याय सूर्याय स्वाहा। षष्ठ मासकरवासर जवीर्याय सूर्याय स्वाहा।
स्वाहा स्वाहा।
सप्तम मासकरवासर जवीर्याय सूर्याय स्वाहा।
के बाबा लाइभ हो
सप्तम मासकरवासर जवीर्याय सूर्याय स्वाहा। अष्टम मासकरवासर जवीर्याय सूर्याय स्वाहा।
यो के होइन
अष्टम राख्नुहोस्।
अरे
अझै दुईवटा गर्ने है, अझै दुईवटा गर्ने। ल ल्याउनुहोस्, ल्याउनु
एउटा
अहिले हेर्नु
यो चढ होइन, अर्को चाहिँदैन, त्यसले हुन्छ। ल ल ल्याउनुहोस् त। नवम मासकरवास रजवीर्याय सूर्याय स्वाहा।
स्वाहा।
अब सबै है। दशम मासकरवास रजवीर्याय सूर्याय स्वाहा।
भयो
यो पनि
गरिदिनुहोस् ल है त।
हात धोयो भयो है।
यसो हात धुन सक्नुहुन्छ।
काम हुन्छ लाग्यो
अब यसलाई चाहिँ के गर्नुहोस् भने 3टा सुपारी राख्नुहोस् यहाँ।
पड्का हानेर
सुपारी
छैन
सुपारी सट्टा ऊ हाल्दैन,
सुपारी मेरो झोला त छ,
अङ्गुर हालिदियो होइन। अब सुपारी सट्टा अब के हाल्ने त अब।
सुपारी नै चाहिने होला नि त फेरि झोलामा भए।
मेरो झोला छ।
उता उता छ कि लिएर आउनु पर्ने चिज रहेछ, घर राखिरहनु पर्ने।
कुन बेला
हजुर
यो घर राखिराख्नु पर्ने चिज सुपारीको दाना।
भयो नि होइन
सुपारी
अहिले
आज कस्तो मजाले हवन भएको छ, आनन्द लागेको छ।
तर आज शीतल छ नि आज मौसम।
होइन यो यज्ञमा पनि छुट्टै किसिमको ऊर्जा प्राप्ति भइरहेछ क्या।
फोन लागेर
अँ
गुरुलाई बधाई पनि छ है, बधाई पनि छ है।
हजुर thank you so much. हजुर बधाई चाहिँ के को दिनु हो भनेर?
अहिले तत्काल के को होला भन्ने चार पाङ्रे
चार पाङ्रेको होला।
यो चार पाङ्ग्रे हो, चार पाङ्ग्रे पनि भयो, अर्को भगवान्को कृपाले घर पनि प्राप्त भयो।
ए गुरु
ए हो।
ए ल झन् बधाई।
ए ल
हजुर डबल बधाई।
डबल बधाई।
जस उन्नति प्रगति भगवान्को कृपाले भइरहेको छ।
डबल।
हो
हजुरहरूको शुभेच्छा पनि हो नि त,
अँ
भगवानको आशीर्वाद बिना त पत्ता नै हल्लिन्न।
यजमानहरूको शुभेच्छा। ल है त, त्यही भएर कुन शीर्षकमा दिनुभयो बधाई भनेर।
अँ
धेरै शीर्षक धेरै भयो होइन, कुनमा ग्रहण गरौँ भन्ने कुरो।
आएन
पहिलो पाठ चाहिँ केमा हो भन्ने कुरा हो।
झन् थापाको चाहिँ वाहन सवारीमा थियो के अरे, अब त ल गृह लाभको पनि शुभकामना।
ए होइन राम्रो, thank you. हजुर
ल एकदम खुसीको कुरा है।
नजिकै हो बसाइ अहिले कता हो घर, कता लिनुभयो?
हजुर घर नजिकै हो, त्यहाँ मन्दिरका नजिकै।
दुवैजनाको नजिकै हो, दुवैजनाको नजिकै हो।
हाम्रो 10-15 मिनटको डिस्टेन्स होइन। ल है त, अब चाहिँ ल अब यसमा छुनुहोस् त पहिला। पहिला जल हातमा यसो लिएर त्यहाँ छुनुहोस् त। अतिथ्यादि देशकाल स्मृत्वा पूर्वोच्चारित नाम गोत्रोहम अहम मम गर्ग गोत्रोत्पन्नोहम टीकाराम नाम शर्माहम अहम मम भन्नुहोस्।
अहम मम।
अस्य शिशुर्बीजगर्भ समद्भवैनो निबर्हणायु रविवृद्धि व्यवहार सिद्धिद्वारा श्री परमेश्वर प्रीत्यर्थम नामकरणमहम अहं करिष्ये। अत्र नामदेवता आवाहितो भव, षष्ठिका भगवती आवाहितो भव, स्थापितो भव।
के छ लिनु छ
ओम मनो ज्योतिर्जुखतामाजस्य बृहस्पतिर्यज्ञमिमं तनोत्परिष्ठं जज्ञगो समिमं ददातु विश्वे देवाशयमदयन्ताम्।
साथी बोलिरहेको अरू पान छ नि त।
ॐ प्रतिष्ठा नक्षत्र देवता आवाहितो भव।
सेफ्टीको लागि
ओम ल छोडिदिनु न, त्यसमा फुलचन्दन अक्षत हजुरले यसो पूजा गर्नुहोस्। ओम नाम देवताभ्यो नमः। ओम षष्ठिका भगवते नमो नमः। ल हातमा फुल लिएर प्रार्थना गर्नुहोस्।
यसलाई पहिला यहाँ गरिदिनु।
एउटा फल पनि चढाउनुहोस्। हातमा फुल लिएर नाम देवता नक्षत्र देवताको प्रार्थना गर्नुहोस्।
फल कता थियो त्यसमा गुरु दुई सेकेन्ड। फल
अझ चाहिन्छ
के चाहियो अहिले?
आज
अझ एउटा चाहियो।
फल के फललाई You are telling wrong person, मैले।
यसो फुल लिएर प्रार्थना है। ॐ आं गणपति रवि देवी शिव गोविन्दाय नमः। नाम देवताभ्यो नमः। नक्षत्र देवताभ्यो नमः। षष्ठिका देव्यै नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी षष्ठिका भगवतीसँग भन्नुहोस्, हे भगवान, हाम्रो बच्चाको दीर्घ आयु प्राप्ति होस्, शुभ फल प्राप्ति होस्, राम्रो भाग्य प्रदान गर्नुहोस्।
नमोस्तुते।
अब नवग्रहसँग प्रार्थना गर्नुहोस्, हे नवग्रह भगवान, बच्चाको कुण्डलीमा जस्तो अवस्थामा भए पनि शुभ फल प्रदान गरेपछि। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। नवग्रहसँग भनियो। अब अष्ट चिरञ्जीवीलाई दीर्घायुको कामना गर्नुहोस्। ओम मार्कण्ड ओम अश्वत्थामा बलिर्व्यासो हनुमास विभीषणः कृपा परशुरामस्य मार्कण्डेयस्तथाष्टमः। ओम नाम देवताभ्यो नमः। नक्षत्र देवताभ्यो नमः। पाञ्चायतन देवी देवताभ्यो नमो नमः। हजुर, यसको पनि यसो नमस्कार गर्नुहोस् यसलाई। यसलाई
बाबुको ऊ होइन कुण्डली।
टिप्पणी।
टिप्पणी, कुण्डली।
है ठुलोलाई। ल, अब बाबुलाई उतातिर शिर यतातिर हुने गरेर।
उता शिर यता।
यता हामीतिर फर्काएर।
सानी, टिस्यु लिएर आऊ।
वेबसाइट बसिरहेको हुन्छ त्यो भयो हात गर्ने।
अब बस्नु।
ए राजु दाइ, ग्यारेजमा जानु, ब्लु रोलको यत्रो उस छ माथि हेर्नु त।
तिम्रो जानु।
भयो कान्छी, होइन, म त्यो त राख्नु, त्यो अर्को सजिलो त्यहाँ।
तपाईँ बस्ने ठाउँ कुन ठाउँ अरे?
पुसिहाल्नु न, के भयो?
वेस्ट बङ्गाल।
हजुर, के भएन कालमा।
चाहिहाल्छ नि मलाई, ल्याएर काम लागिहाल्छ नि।
हजुर, बाहिर जानु खोज्नु।
होइन, यहीँ। नाति।
नाति अरे के? नाति अरे के, नाति।
आनन्दले बोलाउने है त।
अनि यसको नाम के हुन्छ? हामीले राखेको चाहिँ
शिवांश।
शिवांश। यहाँ मामा हुनुहुन्छ यी नातिको।
ए, नाति।
गुरु, नातिको कसरी राख्ने अरे टाउको कतातिर?
शिर यतातिर।
बाबाले।
एमएलए भुन्टी।
हाम्रो मरण सम्पन्न हुँदैछ।
हजुर।
नातिको बा।
ल, यसलाई यहाँनिर राखौँ है।
पानी पोखेर होइन कि अर्को अर्को अर्को।
ल, अब दाहिना हातले यसो छातीमा भगवानको कृपा जाउने, अनुमोदन गर्ने है त। ल है त। हे कुमार, त्वं नक्षत्र नामानुसारेण चेतनारायण नाम्नो असि। ल, ताली बजाउनु।
ल।
नक्षत्र नाम अनुसार राशिको नाम, देव कार्यमा पितृ कार्यमा प्रयोग गर्ने नाम चाहिँ चेतनारायण।
चेतनारायण।
चेतनारायण पूजा गर्दाखेरि ल, चेतनारायण नाम बालको दीर्घमायु भूयात्। है त। ल, फेरि जस्तै है। हे कुमार, त्वं प्रचलित नामानुसारेण शिवांश नाम्नो असि। ल।
ल।
प्रचलित नाम चाहिँ बाबुआमाले मायाले बोलाउने नाम चाहिँ शिवांश।
शिवांश।
सबैले बोलाउने नाम शिवांश। शिवांश नाम बालक दीर्घमायु भूयात्। यसो उठाउनुहोस् त बच्चा।
शिवांश ऐ। ऐ।
ल, हाम्रो नातिको नाम शिवांश भयो।
शिवांश एन्ड चेतनारायण।
शिवांश।
चेतनारायण पनि भन्न सक्छ, चेतनाथ राख्ने भयो सकिन्छ।
शिवान।
लेखिसकेको चेतनारायण।
ओए।
ल ठिक छ, उठे उठे उठे। ल है त। हे कुमार, त्वं मास देवता नामानुसारेण श्रीधर नाम्नो असि। ल, देवताहरूले बोलाउने नाम चाहिँ श्रीधर नाम भयो। भगवान विष्णुको नाम पनि भयो, भगवान शिवजीको नाम पनि भयो। ल सबैजनाले एकपटक ताली बजाएर अनुमोदन गरिदिनु।
ल।
श्रीधर नाम बालको दीर्घमायुर्भूया।
ल, बाबुको नामकरण पनि भयो चेतनारायण।
अगस्त 5 बिहान 1:18 होइन?
साउन 20 गते बिहान 6:03 नेपाली चाहिँ।
तर यहाँको अनुसार गरिन्छ नि गुरु, होइन त नि?
हजुर।
हामीले गर्छौँ त यहाँको
ल आयो।
हो।
यहाँ बस। रोक त, त्यहाँ तल उ
किनकि उता त फेरि घाम तापिसकेको हुन्छ, यता गए त
तिमी अगस्त 2 हो, जान्छु अगस्त 2।
को पैतृक सम्पत्ति उपयोग गर्ने, बाबाआमालाई स्याहार गर्ने, सम्मान गर्ने भन्ने योग देखाउँछ। जो पराक्रमी कुण्डली छ, आत्मबल दह्रो छ है, कर्मको क्षेत्र पनि एकदमै राम्रो छ। भाग्यस्थानमा राहु ग्रह बसेको कारणले गर्दाखेरि धर्म कर्ममा अलि बढी फोकस गर्नुपर्ने, बाबाआमाले आफूले गरेर बच्चाहरूलाई सानैबाट सिकाउनु पर्ने है। बाबाआमाले नगरे पार बच्चाले गर्दैन फेरि।
त्यो भन्नुहुन्न। हाम्रो घर बाले गर्नु त छोराछोरीले गर्छ नि।
अलिकति धर्म कर्ममा होइन, यो होइन, फेरि सबैको कुण्डली अलग अलग हुन्छ नि, उहाँहरूको अलग के होला है। यहाँ बच्चाको कुण्डली चाहिँ बाबुआमाले अलि बढी गरे पार छोराहरूमा त्यो स्वतः संस्कार जाने भन्ने हुन्छ। राहु ग्रह भाग्यस्थानमा बसेको कारणले धर्म कर्ममा अलिकति कम हुने जस्तो देखाउँछ। त्यसले गर्दा संस्कार नै त्यस्तो चाहिँ दिने हो भने त्यस्तो अलि राम्रो हुन्छ है। त्यस्तो धेरै नै नराम्रो भन्ने चाहिँ छैन कुण्डली।
अनि ग्रह दशाहरू
ग्रह दशाहरू सुरुमा अलिकति सङ्घर्षशील केतु ग्रह भएको कारणले गर्दाखेरि बाबाआमालाई पनि अलि बढी गराउनु पर्ने, इधर उधर होइन होइन, कहिलेकाहीँ काममा असुविधा थोरै हुन सक्ने त्यस्तो चाहिँ देखाउँछ, तर पछि चाहिँ एकदमै राम्रो भएर।
घुमाइ घुमाइ गर्नु पर्ने। हामीलाई माया कति गर्दैन नातिले।
नातिको माया।
होइन, अब होइन, यो बाबुको के राशि अरे? मेष।
मेष राशि।
एकदम मिल्ने राशि को के हुन्छ? मेष राशिसित मिल्ने, एकदम मेल मिल्ने राशि।
बिरुवा राशि कुन हो?
मेषसँग सिंहै।
यस्तो हो, अब यसको 6 र 8मा जस्तो मेषको अलि नराम्रो भनेको चाहिँ के हुन्छ भने मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या राशिसँग, सिंह, कन्या, तुला, कन्या र तुलासँग त्यति नमिल्ने जस्तो हुन्छ। तुला वृश्चिकसँग, अरू त जस राम्रो छ।
मैले भने बढी घनिष्ठ राशि के हुन्छ भन्दा?
हजुर, घनिष्ठ राशि चाहिँ मेषको घनिष्ठ राशि भनेको कर्कट राशि पनि हुन्छ है।
हो, त्यही हो।
जस ठिक छ, मीन राशि पनि हुन्छ, जस राम्रै छ।
ईशानको राशि के हो?
ईशानको राशि के हो?
भन्नु कर्कट।
होइन।
हो?
मलाई त सजिलो भयो सम्झिन।
अब घरमा दुईटा भेडाहरू हुनु है।
मेष अनि मकर र मेष हो नि फेरि।
हो।
मकर र मेष भेडा भेडा होइन भने त मकर भनेको हो क्या गोही?
मकर।
हजुर, मकर भनेको रोक्नुहोस् है, यहाँ हेर्नुपर्छ।
हो, गोही हो क्या? सिंहले म भेडालाई खान्छ भन्छ नि त।
उल्टै भेडाले खाइरहेछ।
सानो रहेछ क्या कि सिंह?
भिगन सिंह हो कि?
सिंह सानो
सिंह सानो भएर होला कि भेडाले खान्छ त।
हो, यहाँ हेर्नुभयो भने सबै देखिन्छ है।
सिँगै छ। यति लामो लामो सिङ छ नि।
हँ?
हजुरलाई यसमा हेर्नुभयो भने मेष भनेको भेडो नै हो है।
मकर भनेको
वृष भनेको अब यो ठाडे छ है। यसरी यहाँ हजुरले हेर्नुभयो भने देखिन्छ।
मकर भनेको चाहिँ के हो भनेको कर्कट भयो।
मकर भनेको यहाँ हेर्नुहोस्।
मगरमच्छ।
यो के हो?
यो पनि भेडै देखाउँछ है क्या हेर्दा।
रमाइलो भयो एकदमै ल, साह्रो रमाइलो भयो कि ल।
अब जाऊ।